आज म बिताउनेवाला छु नेपालको सबैभन्दा ठुलो ताल रारातालमा 24 घण्टा। त्यो ठाउँसम्मको यात्रा चाहिँ एकदम कठिनाइ भयो।
Welcome back to my new video. आज म चाहिँ जाँदैछु रारा लेक। रारा लेकमा गएर म चाहिँ 24 घन्टा बिताउनेवाला छु। यो च्यालेन्ज भिडियो बवाल हुनेवाला छ। अहिले चाहिँ म पुरा रेडी पनि भइसकेँ। पुरा बाक्लो ज्याकेट, नर्थ फेसको ज्याकेट अनि सेफ्टी गियर, गोल्ड स्टारको यो जुत्ता लगाएर रेडी भइसके। अब यहाँबाट लगभग रारा पुग्न चाहिँ लाग्छ 10 घन्टा। यहाँबाट बिच बाटोसम्म बाइकमा जान्छौँ, बाइकलाई चाहिँ त्यतै राख्छौँ। त्यताबाट चाहिँ लगभग 5-6 घन्टा जङ्गलको बाटो हिँडेर जानुपर्ने हुन्छ। त्यसपछि बल्ल रारा लेक भेटिन्छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। कतिजनालाई रारा ताल हेर्न पनि मन थियो होला, उहाँहरूको मनको इच्छा पनि मैले आज पुरा गरिदिन्छु, उहाँले हेर्न पनि पाउनुहुन्छ। अनि गाइस त्यसैमा च्यालेन्ज पनि हुनेवाला छ। राराको साइडमा हामी क्याम्प लगाएर त्यही बस्नेवाला छौँ, त्यही सुत्नेवाला छौँ, त्यही खानेवाला छौँ। आजभोलि हिउँ पनि पर्दा होला सायद त्यहाँ, अनि जाडो पनि अति जाडो होला। यो च्यालेन्ज चाहिँ हाम्रो लागि एकदम मुस्किल हुनेवाला छ। त्यसैले गर्दा मैले चाहिँ बाक्लो बाक्लो कपडाहरू लगाएर जानुपर्ने हुन्छ। लगाइ पनि सकेँ गाइस। यही हो, अहिले जति कपडा लगाएँ त्यति कपडा लगाएर म त्यहाँ जान्छु, यही कपडासँगै म घर आइहाल्छु। तर यो च्यालेन्ज चाहिँ इजी हुनेवाला छैन। म एक्लै जान्न, मसँग चाहिँ मेरो क्यामेराम्यान जान्छ, उसले चाहिँ भिडियो बनाइदिन्छ, उसलाई पनि म देखाउँछु। यसमा चाहिँ यहीँ यति जाडो छ, त्यहाँ त अति जाडो होला सायद। आजभोलि टुरिस्टहरू आउँछन् कि नै त्यो चाहिँ थाहा भएन, तर म जाँदैछु। तर रारातालबाट माथि मुर्मा पनि जाने हो, मुर्माबाट चाहिँ पुरा राराताल पनि देखिन्छ। म चाहिँ गाइस राराताल गएको छु, दुई पटक गएको छु, मुर्मा टप चाहिँ गएको छैन। योपालि चाहिँ मुर्मा टप पनि जान्छु, च्यालेन्ज पनि गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु भने चाहिँ नबिर्सिनु होला। लगायत अब चाहिँ तल घर जान्छु, बाइक स्टार्ट गर्छु, लाग्छु म चाहिँ। मैले चाहिँ एउटा के सोचेँ भन्दाखेरि अर्को पनि च्यानल खोलौँ सोचेँ होइन, त्यो चाहिँ भ्लगवाला च्यानल। त्यसमा चाहिँ मैले 8-9 मिनटको जस च्यालेन्ज भिडियो नै अरू भ्लग टाइपको आज हामी च्यालेन्ज गर्न जाँदैछौँ, यस्तो यस्तो टाइपको भिडियो हाल्ने सोचले चाहिँ मैले अर्को च्यानल खोल्ने विचार गरेको छु। सायद यो भिडियो आउँदासम्म म चाहिँ खोलिहाल्छु होला। हजुरहरूलाई मेन्सन गर्छु, सबैजना गएर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु गाइस। कस्तो देखेको छ लुक्स गाइस, यसो कमेन्ट पनि गर्नु होला। मैले चाहिँ 2-3 दिन रारातालको बाटो कस्तो छ, रारातालमा हिउँ परेछ कि छैन त्यो चाहिँ मान्छेलाई सोधेको थिएँ। मान्छेले चाहिँ के भनिरहेको थियो भन्दाखेरि राराताल जाने बाटो चाहिँ पुरा गरे आइसले जमेर यस्तो चिप्लो चिप्लो भएको छ अरे, अनि रारातालमा पनि हिउँ परेको छ भनिराख्नु भएको थियो। तर गाइस मलाई चाहिएको त्यस्तै हो के गाइस, मलाई चाहिएको त्यस्तै हो, बाटो चिप्लो होस्, खुट्टा टेक्ने बित्तिकै चिप्लियोस्, यो बाटो चाहियो। अनि राराताल वरिपरि हिउँ परोस्, हेर्ने बित्तिकै स्वर्ग जस्तो देखियोस्। हामी जहाँसम्म त्यहाँ के हुन्छ अब तलै देखाउँला, बाइक साइक स्टार्ट गरेर चलिदिन्छु ल। गाइस च्यालेन्ज भिडियो चाहिँ अहिलेबाट नै स्टार्ट भइसक्यो है, हेर्न सक्नुहुन्छ 9 बजेर 8 मिनट गइसक्यो। अहिलेको 9 बजेर 8 मिनट गएको छ। हामी चाहिँ रारा लेक कति बजे पुग्छौँ त्यो पनि म हजुरहरूलाई देखाउँछु। त्यसपछि आफै क्यालकुलेसन गर्नु होला है कति घन्टा लाग्ने रहेछ यहाँबाट रारा लेक पुग्न। आज मसँग जान्छ यो गाइस सन्तोष, जान्छस्?
जान्छु।
रेडी छस्?
Yes, okay.
ल ओके। ल काले स्वागत छ। म रारा जान लागिरहेको छु, कस्तो लागिरहेको छ मन? तँलाई जान मन छ?
अँ छ।
के गर्छस् त?
जान त हुन्छ तर गाइस के गर्नु?
गाइस अहिले चाहिँ काले पनि आइसक्यो। आज चाहिँ स्कुल बिदा हो, आज कालेको स्कुल बिदा रहेछ। मैले सोचेको थिएँ कि कालेलाई पनि रारा लेक लग्छु, मसँग च्यालेन्ज भिडियो गराउँछु सोचेको थिएँ। तर गाइस के भयो भन्दाखेरि त्यहाँको बाटो चाहिँ एकदम खतरा छ, अनि हिँड्नुपर्छ धेरै, अनि चिप्लो छ, आइस जमेको छ। बाई चान्स होइन त्यो सानो फुच्चे चिप्ल्यो भने हामीलाई झ्याउ हुन्छ। त्यसैले गर्दा गाइस काले चाहिँ नजाने भयो। यो चाहिँ हल्का ठुलो भएपछि अनि त्यहाँको बाटो राम्रो भएपछि यसलाई चाहिँ म लिन्छु, बाइकमै त्यहीँ लिन्छु, अनि काले र म मिलेर त्यही च्यालेन्ज भिडियो गर्छौँ गाइस। त्यस्तो कालेलाई किन लग्नु भएन त्यो चाहिँ नसोच्नु होला होइन काले, हो कि भन्न? त्यो ज्यानको पनि ख्याल राख्नु पऱ्यो त है, चाहे भिडियो भन्ने बित्तिकै गर्नु भएन कि। म तँलाई नेक्स्ट टाइम लिन्छु ल, नेक्स्ट टाइम बाटो पनि राम्रो हुन्छ। आजभोलि चाहिँ गाइस एकदम डेन्जर हो कि त्यहाँको, किनकि कस्तो नहाँस चुप, भिडियो बनाउनु डिस्टर्ब गरिदिन्छु। ल काले केही भन्न चाहन्छस्? ल
यो राम्रोसँग जानुलाई शुभयात्रा।
हो ल काले भाइ, काले भाइ भनेर आउँछन् मान्छेहरूले आजभोलि। ल त दर्शकहरूलाई के भन्न चाहन्छस् ल भन्न त।
यस्तै यस्तै सपोर्ट गर्दै गर्नु होला र बासु अङ्कल र म चाहिँ नयाँ भिडियो बनाउँदै गर्नेछौँ गाइस।
अझै हामीहरू नयाँ भिडियो काले र म मिलेर चाहिँ बनाउनेवाला छौँ गाइस। साथ सपोर्ट अनि युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
Bye bye guys.
Tent यहाँ छ, टेन्ट चाहिँ छुटाउनु हुन्न किनकि यही हो घर, यही भित्र बस्नुपर्ने छ। अब म बान्छु। अब चाहिँ हामी निस्केको अहिले चाहिँ 9 बजेर 35 मिनट गइसक्यो। अब यहाँबाट कति बजे पुग्छौँ अनि किलोमिटर 970.9 किलोमिटर छ। अब त्यहाँ जहाँ हामी बाइक रोक्छौँ त्यहाँसम्म चाहिँ कति किलोमिटर हुँदो रहेछ हामी चाहिँ क्यालकुलेसन गर्छौँ अनि हजुरहरूलाई भन्छौँ है। ल अब चाहिँ हामी लागेको गाइस, बाइकलाई ढोक गरिहाल्नुपर्छ जानुभन्दा अगाडि चाहिँ। मजा आला कि नै?
हुन्छ होला मजा, रमाइलो हुन्छ होला।
ल ल बाई बाई, ल ल बाई बाई।
अहिले चाहिँ हामी यहाँ नास्ता खान आएको छौँ। अब यहाँबाट चाहिँ नास्ता खाएर जान्छौँ, अनि त्यसपछि हाम्रो खाना कहाँ हुन्छ त्यो पनि थाहा छैन। ल नास्ता खाँदैछु, यो छोला समोसा है। अब चाहिँ हामी जानुपर्ने भनेको उता एउटा पुल छ नि, त्यहाँबाट पारी साइड हो। अहिले चाहिँ हामी बाजुरा छौँ। अब चाहिँ हामी मुगु प्रवेश गर्दैछौँ, मुगु जानुपर्छ है। राराताल चाहिँ मुगुमा पर्छ। यो पुल छ नि, त्यहाँबाट चाहिँ पारी मुगु लाग्छ, त्यहाँबाट वारी चाहिँ बाजुरा। अब चाहिँ हामी पारी जान्छौँ। हामी चाहिँ गाइस यहाँबाट जाने भनेको यहाँबाट चाहिँ सर्टकट हुन्थ्यो होइन। अब यहाँ चाहिँ डोजरले काम गरिरहेको रहेछ। अब चाहिँ हामी उताबाट जान्छौँ, यहाँ लामो पर्छ कि लास्टै। अहिले चाहिँ हामी मुगु साइड पनि आइसक्यौँ। अहिले चाहिँ हामी यहाँ यो ठाउँको नाम के हो अरे? बिरिया बगर होइन? यो चाहिँ बिरिया बगर हो। अहिले चाहिँ हामी बिरिया बगर भन्ने ठाउँमा आएको छौँ। पुरा पानी पानी रहेछ। अब चाहिँ हामीले यहाँबाट बाइक हाल्नुपर्ने हुन्छ, जुत्ता खोलेर जानुपर्ने हुन्छ। पुरा पानीको फोर्स नि बबाल छ। बाइक चाहिँ यहाँ डिलै डिलोबाट हाल्नु पर्ला जस्तो छ है। यहाँबाट, यहाँ माथिबाट सकिन्न, बाइक चाहिँ म यहाँबाट हाल्छु, यहाँबाट सुई यस्तो हाल्छु। अब चाहिँ म जुत्ता खोल्छु। अगाडि कस्तो बनायो खान त्यहाँ? यहाँ मात्र होइन कि अगाडि पनि यस्तो बवाल छ कि झन् खतरा छ। उसले जुत्ता पनि खोलिसक्यो, उसले चाहिँ मोबाइल लगेर जान्छ, पारीबाट भिडियो बनाउँछ। जुत्ता अब सन्तोषले लगेर जान्छ जुत्ता चाहिँ। आमामा पुरा बाइकै डुब्छ यार।
गाइस एकछिन त मैले होइन बाइकै ढले सोचेको कि ऊ त्यहाँनिर हजुर पनि हेर्नुभयो होला, पुरा लचक लचक भइरहेको थियो। पानी पनि लास्टै चिसो रहेछ, आमामा खाइसक्यो खुट्टा। अब फेरि जुत्ता लगाउँछौँ, फेरि उता नि जुत्ता खोल्नुपर्ने हुन्छ। यो पानी छ नि गाइस, यो चाहिँ रातालबाट आएको पानी हो। यो पानीमा थोरै रातालको पानी पनि मिक्स छ। चिसो गाइस, आमामा चिसो, कति चिसो यार। आमा पुरा पानीले के बाइकले नै उधो लगिरह्यो यार। त्यस्तो खतरा, अझ एक ठाउँ छ खतरा, अनि त्यसपछि अरू ठाउँ छैन यार। खतरा गाइस, यस्तो रोडमा जे चलाइरहेको छु फर्स्ट टाइम है, मजा आइरहेको छ। बाइकको हालत हेर्न सक्नुहुन्छ, जस बाइक चाहिँ सफा भयो। अब हजुरहरूलाई म अगाडि देखाउँछु। अब चाहिँ गाइस म जुत्ता लगाउन यत्तिकै जान्छु, त्यो अगाडि मेरो छ अर्को, अनि त्यहाँबाट बल्ल म जुत्ता लगाउँछु। मैले चाहिँ एकै जोड जुत्ता ल्याएको छु, यदि यो जुत्ता पनि भिज्यो भने रारातालमा बस्न सकिनँ, त्यसैले गर्दा मैले चाहिँ जुत्ता पछाडि राखेको छु है। ल अर्को पानी भएको ठाउँ आयो यहाँ। अब यहाँबाट फेरि हाल्नु पर्यो, दुईवटा त क्रस गरिसक्यो, यो चाहिँ लास्ट हो। यो चाहिँ हल्का ठुलै छ, अब यहाँबाट लिनु पर्यो, यहाँबाट माथिबाट लिएर हाल्नु पर्ला जस्तो लागिरहेको छ। अब हेरौँ, म पहिला यहाँ गएर चेक गर्छु गाइस, अनि त्यसपछि बल्ल आएर हाल्छु है। अब पानीमा खुट्टा टेक्नै पर्यो, के गर्नु, चिसो भयो नि हुन्छ अब यार। ओ my God, चिसो चिसो। आमामा यहीँ थियो गाइस, यहाँनिर बाइक आयो भने त जान्छ, म त्यसैले यहाँ माथिबाट हाल्छु, माथिबाट हाल्छु है, माथिबाट यो लिकमा हाल्छु म चाहिँ, यो लिकमा त्यहाँ। गाइस कस्तो लाग्यो रारा जाने बाटो? गाइस कस्तो मेरो खतरा रहेछ यार, मेरो त खुट्टै खाइसक्यो चिसोले गर्दा। अब त यस्तो छैन, जस बल्ल शान्त भयो होइन। अब बाइकलाई पनि शान्त हुन्छ, मलाई पनि शान्त हुन्छ। अनि एउटा चाहिँ यहाँ काठको पुल रहेछ। आमामा, अब यहाँनिर चाहिँ जुत्ता लगाउँछु। काठको पुल पनि लगाएर रहेछ मान्छेहरूले चाहिँ, यहाँनिर काठको पुल छ, त्यहाँनिर चाहिँ गाडीहरू आउने भयो। अहिले चाहिँ हामी मुगुमा छौँ। खतरा छ है?
एकदम डेन्जर आमामा बाटो त यार।
अनि हल्का मेरो टाउजर यता पनि भिजिसकेको छ, जाडो हुने भयो। अर्को कपडा ल्याउँदै ल्याएको छ, यही लगाएर आएको छु। अब यहीमै च्यालेन्ज भिडियो गरेर जाने भनेको, अब यहाँ पानीले भिजाइसक्यो। त्यहाँ रारा पुग्दासम्म सुकिहाल्छ जस्तो लागिरहेको छ। अब हेरौँ के हुन्छ। गाइज हामी चाहिँ रारा जाने भनेको अब यो छ नि, यो खोला छ नि, यो खोलै खोला सिधै सिधा जान्छौँ कि, यो खोलाको सिधै सिधा हामी जान्छौँ अनि ट्याक्कै रारा पुग्छौँ। अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ। अब चाहिँ बाइक राख्ने ठाउँमा पनि पुग्न पुग्न लागिसक्यौँ। अब चाहिँ यहाँबाट लगभग 30 मिनट जति लाग्छ होला त्यो बाइक राख्ने ठाउँ, अनि त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। यति दामी देखिरहेको छ गाइज, भ्यू हेर्न सक्नुहुन्छ। वरिपरि डाँडा, माथि आकाश पनि निलो छ, क्या दामी। यता पनि बाइक छ। अब हामी यहाँबाट जान्छौँ त्यो पारी हुँदै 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 त्यहाँ माथिबाट जान्छौँ। गाइस फाइनली हामी चाहिँ यहाँ मसाने भन्ने ठाउँमा पुगिसक्यौँ। यहाँ चाहिँ हामीले बाइक यहीँ राख्छौँ। जस यहाँ चाहिँ एउटा होमस्टे रहेछ हाम्रो आन्टीको। चाहिँ आन्टी हाम्रो बाइक चाहिँ राखिदिनु भयो। अब चाहिँ हामी यहाँबाट हिँडेर जान्छौँ। यहाँबाट हिँडेर लगभग यो खोलै खोला जाने हो। माथि चाहिँ यहाँबाट त्यहाँ पुग्दासम्म 4 घन्टा लाग्छ। अब 4 घन्टाको यात्रा हुन्छ। हजुरलाई म देखाउँछु यहाँसम्म पुग्दासम्म चाहिँ कति किलोमिटर रहेछ भनेर है। यहाँ पुग्दासम्म कति किलोमिटर भनेर चाहिँ अब कति थियो, 800 कति कति थियो, अनि 1003 किलोमिटर भइसक्यो। आफै क्यालकुलेसन गर्नु होला गाइस। हामी बाइक यहीँ राखेर जान्छौँ। त्यो यहाँ चाहिँ जस राम्रो बनाएर रहेछ नि, जस चिटिक्क परेको वा। हजुरहरू पनि कोही आउनुहुन्छ भने चाहिँ यतै आउनु होला। यो यहाँ होमस्टेमा ठ्याक्कै यो बाटोबाट आउँदै हुनुहुन्छ र घुम्ने मन छ भने चाहिँ यहाँ आउनु होला। यहाँ चाहिँ जस बाइक पनि अनि गाडीहरू पनि राख्ने पार्क छ, यत्रो छ। अनि यहाँ बस्ने पनि रहेछ। हामी चाहिँ बाइक ढाक्ने पनि लिएर आएको छौँ। बाइक ढाकेर जान्छौँ किनकि यहाँ यति चिसो हुने रहेछ। उता साइड चाहिँ हिउँ पनि परेको छ। यहाँनिर आउँदाखेरि चाहिँ त्यो पानी जमेर आइस भएको थियो क्या। उता माथि त झनै होला जस्तो लागिरहेको छ। तर यो च्यालेन्ज भिडियो चाहिँ बब्बाल हुन्छ गाइस। हजुरलाई हेर्दाखेरि पनि मजा लाग्छ। हिउँ पनि परेको छ अरे माथि साइड। हामी हिउँदोमा हिउँ खेल्दै खेल्दै लगभग 4 घन्टा लाग्छ भनिराख्नु भएको, हामी चाहिँ 5 घन्टा लगाएर रारा लेक पुग्ने हो आज। तल बगिरहेको छ नि त्यो चाहिँ, त्यो पुरा पानी चाहिँ रारातालबाट आएको पानी हो। हामीले चाहिँ यो होमस्टेमा चाहिँ हामीले नास्ता खाएर जाने सोच गऱ्यौँ, अन्डा चना, अरू त केही रहेनछ। अब यत्रो 4 घन्टाको बाटो हिँड्नुपर्ने छ, त्यसैले गर्दा हामी चाहिँ अन्डा चना खाएर जान्छौँ अनि चिप्स पनि खान्छौँ। अब त्यहाँ यहाँनिर बसेर हामी चाहिँ खान्छौँ गाइज। मस्तको रहेछ जे होस् बस्नको लागि पनि। यता साइड पछाडि साइडबाटै घाम लागिरहेको छ। आहा, आनन्द छ।
पानी चाहिँ यस्तो चिसो हो कि यस्तो चिसो छ। म हजुरलाई देखाउँछु है आइस जमेको। ऊ गाइस तल हेर्नु सक्नुहुन्छ, त्यहाँ आइस पुरा आइस जमेछ त्यो बाटोमा। आफै सोच्नु होला कि यहाँ कतिको जाडो हुन्छ भनेर यो ठाउँमा हेर्नु न। तर गाइस म चाहिँ हजुरलाई भन्छु होइन, यदि हजुर रारा घुम्न जान मन छ भनेपछि जुन म यो ठाउँबाट आएको छु नि, हजुर पनि यो बाटोबाट आएपछि रमाइलो हुन्छ कि। जुन हजुर उताबाट बाइकबाट आउनुहुन्छ होइन, जुम्लाबाट चाहिँ त्यति साह्रो राम्रो छैन कि, यो बाटो चाहिँ यति राम्रो छ। अब यो कस्तो छ भन्दाखेरि आधासम्म चाहिँ बाइकमा गाडीमा आउन मिल्छ, आधा बाटो चाहिँ हिँडेर जानुपर्छ। हिँड्दाखेरि चाहिँ पुरा जङ्गलै जङ्गलको बाटो हो, यति राम्रो छ, चारैतर्फ जङ्गलै जङ्गलले ढाकेको होइन, पुरा शीतल हुन्छ, यस्तो दामी देखिन्छ। डाँडा काँडा ढुङ्गाहरू यस्तो दामी देखिन्छ गाइस, यस्तो दामी देखिन्छ। त्यसैले भन्छु कि हजुरहरू पनि आउन मन छ भने यो बाजुरा हुँदै रारा जानु होला भन्न चाहन्छु। हजुर यो मेरो पुरा भिडियो हेर्नु होला, त्यसपछि हजुरहरूलाई कस्तो लाग्छ त्यही अनुसार हजुरहरू पनि सोच्नु होला भन्न चाहन्छु म। हामी नास्ता खान्छौँ, नास्ता खाइसकेपछि अनि जान्छौँ होला। हामी दुईजना मात्र छौँ, धेरै त कोही छैनन् होइन। त्यो देखिरहनु त्यो भित्रै भित्र जाने हो क्या, भित्रै भित्र यो जुन खोला आइरहेछ नि, पानी बगिरहेछ नि, त्यसको किनारा हुँदै जाने हो क्या हामी चाहिँ। हाम्रो नास्ता पनि आइसक्यो, चना अन्डा। ल हामी चाहिँ ओइ गाइजी यहाँ हेर्न सक्नुहुन्छ यस्तो जमेको क्या पानी यो ठाउँमा। यहाँ यस्तो छ भनेपछि माथि बिच जङ्गलमा झन् कस्तो होला आफै सोच्नु। आज यो भिडियो चाहिँ बब्बा खतरै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि हामी चाहिँ अहिले चाहिँ त्यहाँ होटलबाट पनि चेकआउट गरिसक्यौँ, अब चाहिँ लागिरहेछौँ हाम्रो यात्रातिर। अब यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। अब म हजुरहरूलाई देखाउँछु यहाँ बिच बाटोमा कस्तो छ। अनि केटोले यहाँ चस्मा पनि ठोकिसक्यो गाई चाहिँ, ह्यान्डसम भएको छ। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ, दुईवटा डाँडा हेर्नु न, अनि पारि साइड गाइस आइस जमेर यहाँबाट हामी भित्र जान्छौँ। तल साइड पानी पनि बगिरहेको छ। जस आजभोलि चाहिँ मान्छेले बाटो चाहिँ राम्रो बनाएको रहेछ नि, ग्याबिन हालेर सिधा छ कि बाटो चाहिँ, कुनै कुनै ठाउँमा चाहिँ उकाली छ, नत्र चाहिँ बाटो सिधै हो। हामी चाहिँ यो खोला छ नि, यो खोलै खोला जाने हो। यो खोलै खोला गयो भने ठ्याक्कै हामी राराताल पुग्छौँ। यो त थोरै जङ्गल छ है, म चाहिँ अगाडि आउँछ घना जङ्गल। अहिले त घाम पनि लागेको छैन। अनि एउटा अर्को कुरा चाहिँ मैले हजुरलाई भन्ने बिर्सेछु, यो जङ्गलभित्र छिरिसकेपछि टावरै आउन्न, अब रारा लेक नपुग्दासम्म टावर नै आउन्न। कति ठुलो चट्टान हो, आमामामा, यो बिचमा जङ्गलको बिचमा देउतालाई पूजा गर्ने धार्मिक स्थल छ। यदि हजुर कोही आउँदै हुनुहुन्छ भनेपछि ढोकसोक गर्नु होला भन्न चाहन्छु है। बिहानबाट चाहिँ हामीले मुखै धोएको थिएनौँ, अहिले हामी यो कहाँ बिच बाटोमा आएर यहाँ ट्याक्कै घाम लागेको देख्यौँ, अनि यहाँनिर धारा पनि रहेछ। अब चाहिँ हामी मुख धुन लागेको छौँ, तर पानी चाहिँ लास्टै चिसो छ। फेरि हाम्रो यात्रा सुरु गर्छौँ।
गाइस म चाहिँ हिँड्दैछु अहिले चाहिँ बाटोमा। अङ्कल चाहिँ अगाडि गइसक्नु भयो, अगाडि बस्नु भयो, यहाँ बस्नु भयो, म चाहिँ यहाँ हिँड्दैछु एक्लै। कस्तो सुनसान जङ्गल के।
अहिले चाहिँ हामी खतरा जङ्गल भएको ठाउँमा पुगिसक्यौँ, तर चाहिँ आजभोलि चाहिँ रुघर चाहिँ सुकेको छन्। आजभोलि चाहिँ रुघर सुक्ने टाइम हो नि त। गाइस यहाँ हेर्नु न कति धेरै रुघर ढलेको छन्। आमामामा, त्यहाँ पारी साइड त्यहाँ यो कति ठुल्ठुला रुघर ढलेका छन्, यिनीहरू पनि ढल्न लागेको छन्। वर्षाको टाइममा चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ एकदम रिस्क हुन्छ, किनकि कतिखेर रुघर ढल्ने हो, कतिखेर ढुङ्गाहरू पहिरो आउने हो त्यो थाहा हुन्न। त्यसैले गर्दा यो बाटोमा हिँड्दाखेरि चाहिँ थके लागेको महसुस नै हुन्न। आइसै आइस देखिरहेको छ गाइजी, यहाँ पनि आइस छ, त्यहाँ पनि आइस छ। अहिले चाहिँ हामी गाई चाहिँ रारा राष्ट्रिय निकुञ्जको बिच हुन्छ नि, जस्तो आर्मीहरू बसेको ठाउँमा चाहिँ पुग्यौँ। अब कोही मान्छे यताबाट जाँदाखेरि इन्ट्री गराएर जानु पर्थ्यो। यो बाटो छ नि गाइस, त्यो चाहिँ जुम्ला जाने बाटो है। हामी चाहिँ यताबाट जान्छौँ। यहाँबाट चाहिँ रारा पुग्न 1-1.5 घन्टा बाँकी छ। रारा जाने बाटो अनि सैनिक इलाका है यो। यहाँनिर चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ आर्मीहरूलाई यहाँ रारा जाँदाखेरि माथि, किनकि यो चाहिँ निकुञ्ज क्षेत्र हो नि त। अब यहाँ बाघ भालु के के हुन्छन्, त्यसैले गर्दा त्यस इन्ट्री गराउनु पर्ने रहेछ। पहिला चाहिँ गराउनु पर्थेन, त्यस आजभोलि चाहिँ गराउनु पर्ने रहेछ। यहाँ घाम लाग्छ, अब यहाँबाट सिधै रारातालमा हो घाम लाग्ने। त्यो छ रुखहरू पनि क्या खतरा छन्। अहिले चाहिँ पुरा ठाडो परेको ठाउँमा पनि पुगिसक्यौँ। यो आइस जमेको ठाउँमा हेर्नु न, बाटोमै आइस जमेको छ। यी पुरा चिप्लाइरहेको छ यी। उइ उइ गाइजी हेर्नु नि, आमामा
बाजी हार यो मेरो जुत्ता लाएर या।
गाइजी गाइज म आइस खान्छु।
काँचो छ
म आइसम्यान हो, कहिले मोड हो पुरा छ त बाटोभरि आइसै आइस जमेछ।
सिधा हतारिहाल्छु।
गाइज आइस चाहियो भने मलाई कन्ट्याक्ट गर्नु है, म फ्रीमा हजुरको घरमा पठाइदिन्छु। फुटाल्छु। गाइज खतरा बाटो यार, पुरा आइस जमेको बाटोमा आइसक्यो। यस्तो आइस जमेकोमा चाहिँ ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ, तर हामी यस्तो टिकटै खेलिदिन्छौँ। शिवलिङ्ग जस्तै देखिरह यहाँ चाहिँ। गाइस हेर्नु सक्नुहुन्छ आइस, खतरा आइस। आमामा गाइस खतरा मोटो छ, हेर्नु न क्या बवाल आइस छ है। ल म फुटाल्छु है, रारा जाने बाटोमा यस्तो यस्तो भेटिन्छ, म फुटाल्छु। ए यहाँ फुटाल्छु, तल पानी निस्किन्छ
कहाँ मध्येमा फुट्छ त।
बिस्तारै। आइ ओइ आमा गाइस हेर्नु न पुरा फस्यो यार। यो बाटोभरि नै पुरा आइसै आइस जमेको रहेछ। उता मान्छेले भनिराख्नु भएको थियो, सही रहेछ। गाइस म चिप्लेटी खेल्छु है आइसमा। तर एकदम डेन्जर हो है, मैले जति मजाक गरे पनि रिक्स हो। बाइचान्स यस्तोमा लड्यो भने गाइस यस्तो चोट लाग्छ, यस्तो चोट लाग्छ। हामीले चाहिँ यहाँनिर बसेर नास्ता सास्ता खायौँ। अब चाहिँ हामी जान्छौँ। यस्तै यस्तै भयो गाइस। अब के सन्तोष कहाँ गयो? चिप्स चिप्स गाइस, चिप्स कसो यार, 50 रहेछ, थाहै भएन। त्यो 50 रुपियाँलाई चिप्स यता लाग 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 छिटो। ओइ छिटो छिटो छिटो, समात है समात। ए ए चिप्लेलाई, ए गयो भाइको, ए भाइको भाइ, ए भाइको, ए चिप्लिस है।
ओ चाहिँ कस्तोमा भित्रमा जुत्ता यत्रै पुरा भिजिहालेको थियो कि झन्डै आमा।
गाइस यो त चिप्स है, खाने चिप्स हेर्नु चाहिँ करेन्ट झन्डै गाइस 50 रुपियाँ घाटा भयो थियो यार। ल गाइस अब चाहिँ हामी जान्छ। अब यहाँबाट चाहिँ थोरै 1 घन्टा लाग्छ रारा पुग्न। गाइस पहिला चाहिँ यहाँ निलो कलरको पुल थियो, मान्छेले चाहिँ सब फालिसकेको छन्। आजभोलि त के अर्कै देखिरहेको छ। पहिला चाहिँ राम्रो थियो कि यताउता पनि ठडाएको थियो होइन, आजभोलि चाहिँ सब कहाँ फालिसकेको छन् मान्छेहरूले। आजभोलि चाहिँ कति नराम्रो भएको छ। म त एकछिन झुक्किएको कि म त कहाँ पुगेँ जस्तो लाग्यो, तर त्यही रहेछ। बगेर बचाएको चिप्स खाँदैछौँ हामी। यो पनि बग्नुबाट झन्डै गाइस बचेको मान्छे हो। यदि यो बाटोमा हिँड्दाखेरि चाहिँ हजुरहरूले चाहिँ खानेकुरा टन्नै बोकेर ल्याउनु होला भन्न चाहन्छु, नत्र यस्तो भोक लाग्छ, चिसोले गर्दा हो कि यस्तो भोक लाग्ने। ठुल्ठुला मुढाहरू कति भाँचेछन् यहाँ। गाइस त्यहाँ खतरा रुख छ है, त्यहाँ म जान्छु, त्यहाँ एउटा बटन छ, बटन दाब्ने बित्तिकै म राराताल पुग्छु। ल गाइस अब चाहिँ म राराताल जान्छु सिधै। मलाई हिँड्दा हिँड्दै मेरो खुट्टै दुखिसक्यो, त्यसैले गर्दा अब म धेरै हिँड्नु छैन। अब म यहाँ बटन दाब्छु, राराताल पुग्छु है। ल 1 2 3। खतरा आइस भएको ठाउँमा पुगिसक्यौँ। म हिँडिरहेको छु। ओ my God, आमामामा कस्तो जम्यो यार। उही यी यतातिर आमा क्या बल देखिरहेको है गाइस, यता साइड पुरा आइसै आइस। यहाँबाट खुट्टा चिप्ल्यो भने गाइस हामी सिधै तल खोलामा पर्छौँ, त्यसैले यहाँ ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ है। ए अब यहाँ आमा डर के आएको जिते, पुरा आइस जमेको ठाउँबाट हामी गइरहेको छौँ। सकिन्न तर म सक्छु। आइडिया यो माटो त्यहाँ फाल्यो भने केही पनि हुन्न। अब के गर्नु त गाइस, अरू जाने बाटो छैन, बाटोमा यस्तो आइस जमेको छ, त्यसले गर्दा अब हामी माटो हाल्छौँ अनि जान्छौँ। ओहो हुने रहेछ, यो आइडिया चाहिँ सक्सेस भयो। हजुरहरू पनि यस्तै गर्नु होला, आउनु होला है। कस्तो लाग्यो गाइस मेरो आइडिया? म अब यहाँ पनि जमियो अब। डर के आगे जित। ल म त आएँ, अब सन्तोष आउँछ। ल आइज, माटो हालेपछि नचिपाउने रहेछ। माटोमा टेक्न, माटोमा टेक। यो थोरै माटोमा टेकेन, यसले पनि हामीलाई पुऱ्याइदिन्छ उता। ल आजभोलि चाहिँ जोस डेन्जर भएर रहेछ बाटो। आमा रुख कसरी ढलेछ यहाँ, ओ पुरा रुखै रुख छन् ढलेको। यो पुल त ध्वस्त भएछ है, गएछ। अहिले चाहिँ हामी यो ठाउँमा पुगिसक्यौँ। यहाँ चाहिँ दुईवटा होटलहरू रहेछन्, अनि यता साइड चाहिँ भेडा बाख्रा हुन्छ नि तिनीहरूलाई राख्ने रहेछ। यता चाहिँ ठुलो ग्राउन्ड रहेछ। अब चाहिँ हामी रारा पुग्न लाग्यौँ। त्यहाँ नजिक चाहिँ पुरा आइसै आइस त पुरा बाटै जाम छ, कसरी जाने होला यार।
भाइ।
राराबाट छुटेर आएको पानी भएको ठाउँमा पनि पुगिसक्यौँ। बल्ल हेर्न सकिन्छ यो है, यो चाहिँ राराबाट आएको पानी हो। अब हामी उकालो उकालो चढेर जानुपर्छ। अब यहाँबाट चाहिँ लगभग 30 मिनट लाग्छ रारा पुग्न हामीलाई। तर जस आजको यात्रा चाहिँ बवाल भयो। अब त्यहाँ पुगेर हामीले चाहिँ टेन्ट सेन्ट लगाएर त्यहीँ बस्नुपर्ने छ। ल अब म हजुरहरूलाई त्यहीँ पुगेपछि देखाउँछु अनि रारा ताल पनि देखाउँछु। रारा यति ठुलो छ, आमामा आँखाको नजरै पुग्दैन के, त्यति ठुलो छ। हेर्दा हेर्दै, हिँड्दा हिँड्दै, सोच्दा सोच्दै, बोल्दा बोल्दै हामी चाहिँ रारा लेक पनि पुगिसक्यौँ।
लक्ष्मी ल।
गाइस फाइनली हामी चाहिँ रारा लेक पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ क्या बवाल देखिरहेको छ यार। आमामामामामामामा। फाइनली गाइस रारा ताल पनि पुगिसक्यो, हेर्न सक्नुहुन्छ। ओ my God क्या दामी देखिरहेको छ। लगभग हाम्रो घरबाट यहाँ पुग्दासम्म चाहिँ कति टाइम लाग्यो भन्दाखेरि हामी चाहिँ घरबाट 9:40मा कतिमा हिँडेको, अहिले चाहिँ 4:30 बजेको छ। मेरो घरबाट यहाँ पुग्न चाहिँ लगभग हामीलाई 7 घन्टा लाग्यो। 7 घन्टाको यात्रापछि फाइनली रारा लेकमा पनि पुगिसकेँ। अब चाहिँ गाइस म यो रारा लेकमा 24 घन्टा बिताउँछु। अब म यहाँ कता छ होइन, अब राम्रो एउटा टेन्ट हाल्ने ठाउँ त्यो भएको ठाउँ चाहिँ म खोज्छु। अब हल्का नजिक होटल या केही भएपछि चाहिँ हामीलाई राम्रो हुन्छ, किनकि हामीले चाहिँ खानेकुरा केही पनि ल्याएको छैनौँ। अब बिना खाएर त हामी केही बाँच्न सक्दैनौँ होइन, 24 घन्टा बिताउन सकिँदैन। त्यसैले गर्दा अब चाहिँ उता होटलहरू छन्, त्यहाँ नजिक गएर हामी चाहिँ आफ्नै टेन्ट हालेर बस्नेवाला छौँ, 24 घन्टा कटाउनेवाला छौँ। गाइस क्या दामी देखिरहेको छ, आमामामा। उता हेर्न सक्नुहुन्छ डाँडा काँडा देखिरहेको छन्। ओ my God, आज चाहिँ हामी यतै बस्छौँ। भोलि चाहिँ बिहान हामी माथि मुर्मा टपमा जान्छौँ, अनि बिहान हामी बोर्डिङ सोर्टिङ गर्छौँ होला। यहाँ पनि बोर्ड सोर्ट गराउँछन् गाइस, त्यो सब एक्सपिरियन्स लिनेवाला छौँ। यो रारातालमा जे पाइन्छ त्यो सब गर्नेवाला छौँ। क्या दामी देखिरहेको छ यार, आमामा अनबिलिभ के। अब मैले सोचेको पनि थिएन कि हामी यति छिटो यो ठाउँमा पुग्छौँ भनेर।
अब चाहिँ म टेन्ट हाल्ने ठाउँ खोज्न जान्छु। अब यस्तो दामी छ, हेर्न सक्नुहुन्छ भ्यू, लास्टै जाडो पनि रहेछ। त्यो हामी उतातिर जान्छौँ, उता चाहिँ आर्मी क्याम्प पनि छ, त्यो साइडमा चाहिँ जोस भेटिन्छ जस्तो लागिरहेको छ। त्यहाँबाट नि यस्तो बवाल देखिन्छ गाइज यहाँको भ्यू। अनि आज त थोरै हो, भोलि चाहिँ बवाल देखिन्छ। माथि मुर्मा टपबाट चाहिँ पुरा देखिन्छ, यत्रै देखिन्छ, त्यो चाहिँ त्यहाँबाट चाहिँ बवाल देखिन्छ। यहाँ हिँड्ने बाटो चाहिँ यो तालको छेउछेउबाट छ है, हेर्न सक्नुहुन्छ। ताल यता साइड छ अनि हामी चाहिँ त्यो तालको नजिक यता साइडबाट हिँडिरहेको छौँ। हामीले चाहिँ आफूलाई बस्ने ठाउँ खोजिरहेको छौँ, तर पानी गाइज यति गहिरो छ नि यहाँ, हजुरहरूलाई हेर्दाखेरि थोरै लागिरहेको होला होइन, तर भयङ्कर गहिरो छ। यो रारातालको वरिपरि घुम्न चाहिँ कति लाग्ला हो टाइम, आमा फेरि बाटो पनि छ कि छैन त्यो पनि थाहा छैन यार। गाइज हेर्नु न, यो रारातालको यति ठुलो छ, यसको वरिपरि घुम्न चाहिँ लगभग लाग्छ 6-7 घन्टा चाहिँ लाग्छ। गाइज एउटा चाहिँ के समस्या भयो भन्दाखेरि होइन, अब हामीले यता सोध्यौँ यो एरिया वरिपरि, यतातिर चाहिँ जो क्याम्प हाल्न मिल्दैन अरे। सो त्यसैले गर्दा चाहिँ हामीले चाहिँ क्याम्प हालेनौँ, अब यही होटलमै बस्ने विचार गऱ्यौँ। तर केही छैन, होटलमा बसेर पनि च्यालेन्ज भने च्यालेन्जै हो गाइज। हामी चाहिँ 24 घन्टा बस्छौँ नि त, अब यहाँ घुम्छौँ, रमाइलो गर्छौँ। हामी बसेको चाहिँ ऊ त्यहाँ छ नि त्यो होटलमा हो। अहिले चाहिँ बेलुका पनि भइसक्यो। भोलि बिहान हामी यहाँबाट उठेर हामी चाहिँ यहाँबाट सिधै माथि मुर्मा टप जान्छौँ, मुर्मा टपबाट यो हेर्छौँ अनि खानासाना खान्छौँ त्यहीँ, अनि त्यहाँबाट हामी सिधै घर फर्किहाल्छौँ। अनि त्यहाँबाट चाहिँ हामी यता आउन्नौँ राराताल। महँगो चाहिँ लास्टै रहेछ, पैसा चाहिँ जोस धेरै रहेछ। गाइज यस्तो छ बेलुकाको भ्यू, हेर्न सक्नुहुन्छ रारातालको। पहिला चाहिँ यहाँ माछा देखिन्थ्यो होइन, आजभोलि चाहिँ माछै देखिँदो रहेछन्। माछा कता हराएछन् आजभोलि? यहाँ देखिन्थ्यो माछा, यहाँ छैनन् आजभोलि, खै कता गए कता गए। अहिले चाहिँ बेलुका पनि भइसक्यो, त्यहाँबाट घाम अस्ताइरहेको छ, चराहरू पौडी खेलिरहेको छन्। हामी बस्ने चाहिँ ऊ त्यहाँ छ। अहिले चाहिँ कोही मान्छेहरू पनि छैन, हामी दुईजना मात्र छौँ यहाँ चाहिँ। आजभोलि चाहिँ त्यति साह्रो यता घुम्न आउनु रहेछन् मान्छेहरू। अहिले चाहिँ हेर्दा हेर्दै बेलुका पनि भइसक्यो, कस्तो मजाको आनन्द फिल भएको छ। यहाँ चाहिँ नेपालको झन्डा चाहिँ माथि फरफराइरहेको छ। यहाँनिर चाहिँ जो बोट स्टेसन रहेछ, यहाँनिर चाहिँ मस्त बोटहरू छन्। हामी चाहिँ भोलि यहाँबाट चढेर जान्छौँ होला। यहाँभन्दा माथि साइड चाहिँ देखाउन मिल्दैन किनकि आर्मीको एरिया हो, त्यसैले गर्दा अब हजुरहरूलाई यति योभन्दा माथि साइडको चाहिँ फोटो खिच्न मिल्दैन होइन। अहिले सरहरूले भन्नुभएको थियो। अनि यहाँनिर चाहिँ इन्ट्री पनि गराउनु पर्ने रहेछ, इन्ट्री सिन्ट्री गरायौँ हामीले चाहिँ। अनि अर्को कुरा हामीले सोचेको जस्तो चाहिँ भएन, किनकि यो एरियामा चाहिँ टेन्ट हाल्न मिल्दैन रहेछ, टेन्ट हालेर बस्न मिल्दैन रहेछ। त्यसैले गर्दा हामीले होटलमा एउटा रुम लग्यौँ दुईजना बस्ने। लास्टै जाडो भइरहेछ अहिले चाहिँ। अब हेरौँ रातिमा के हुन्छ, रातिमा त हामी सुतिहाल्छौँ होला। रारा लेकमा चाहिँ जस हामी 24 घन्टा चाहिँ बिताउँछौँ, तर टेन्ट बिना होइन, किनकि होटलमा बसेर टेन्ट हालेर चाहिँ कसैलाई पनि बस्न दिन्नन्। किन भन्दाखेरि किनकि रातिमा यो रारातालमा वरिपरि कोही मान्छेहरू हिँड्नै पाइन्न। अब रातिमा चाहिँ किनकि माछा मार्छन्, यताउता केही गर्छन् भनेर आर्मीहरूले पनि बस्न दिन्नन् है। त्यो चाहिँ सही हो, त्यो चाहिँ राम्रो है, एकदम राम्रो हो। केही छैन गाइज, भिडियो हेर्नु होला, लाइक सेयर गर्नु होला। हजुरहरूलाई म यस्तो दामी भ्यू देखाएको छु, अनि म हजुरहरूलाई अझै देखाउँछु भ्यू। माथि मुर्मा टप गएको, मुर्मा टप चाहिँ यता साइड पर्छ कि ऊ त्यहाँ त्यो घाम लागिरहेको छ नि त्यो साइडमा पर्छ मुर्मा टप। हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि यहाँ चाहिँ माछा देखिन्थ्यो, माछा देखिन्छ भनेर आएको, तर माछा नै छैन। तर गाइज यस्तो अँध्यारो देखिरहेको छ कि भित्र कस्तो डर लाग्ने देखिरहेको छ यार। र त्यही हो, अब चाहिँ हामी जान्छौँ होटलतिर। अब होटलमा खानासाना खान्छौँ, होटलको खाना कस्तो छ के छ हजुरहरूलाई म सबै भन्छु। अनि त्यहाँको सुत्ने व्यवस्था पनि कस्तो रहेछ त्यो पनि म हजुरहरूलाई भन्छु, कतिको जाडो हुँदो रहेछ त्यो पनि हजुरहरूलाई भन्छु। तर बाटोमा चाहिँ गाई तल आउँदाखेरि चाहिँ यति गाह्रो भयो, यति गाह्रो थियो है बाटो चाहिँ, पुरा आइस जमेर होइन, बाटोभरि नै आइस जमेर पुरा चिपाइरहेको थियो। तर जसरी भए पनि हामी चाहिँ आयौँ। ल अब चाहिँ हामी जान्छौँ गाइज। ल गाइज अब टाइम लेप हेर्नु है, रारातालमा अँध्यारो भएको। अहिले चाहिँ अँध्यारो पनि भइसक्यो। हामी चाहिँ लगभग 1 घन्टासम्म चाहिँ ऊ त्यहाँनिर पुलमा बस्यौँ, त्यो टाइम लेपमा राख्यौँ होइन, भिडियो चाहिँ छिटो छिटो हुन्छ नि त्यो बनायौँ। अहिले त यति जाडो भइसक्यो, हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो। त्यहाँ चाहिँ हल्का उज्यालो देखिरहेको छ, यो साइडमा चाहिँ अँध्यारो भइसक्यो, यो साइडमा चाहिँ अँध्यारो भइसक्यो, त्यो साइडमा चाहिँ उज्यालो देखिरहेको छ। कस्तो यार अचम्मै छ क्या। ल अब चाहिँ हामी हाम्रो रुमतिर गइरहेको छौँ। यति नै जाडो भइसक्यो, तर बेलुका चाहिँ खतरा जाडो हुने रहेछ, तर दिनमा चाहिँ जाडो नहुने रहेछ। तर माछा नै छैनन् गाइस, कहाँ हराइसकेछन् माछा नै सबै गायब, कसले कहाँ लग्यो कसले कहाँ लग्यो, खै चिसोले हो के हो है, तर माछा नै छैनन्। अब हेरौँ भोलि बिहान आउँछन् कि घाम लागेको बेला, यदि आयो भने म हजुरहरूलाई देखाउँछु, नत्र केही त्यही हो। लास्टै अहिले त हाल लास्टै मेरो चिसो भइसक्यो हातमा त। अहिले चाहिँ बेलुकातिर चाहिँ आफै के अटोमेटिक जाडो हुने रहेछ। अहिले चाहिँ रुममा पनि आइयो, अति जाडो यार, अति जाडो यार यो ठाउँमा। अहिले चाहिँ म टोइलेट गर्न गएको थिएँ गाइज, पानी यति चिसो छ कि, यति चिसो छ कि अब बुझ्नु न, गर्नै नसकिने कि त्यो, लास्टै जाडो यार। गाइज यस्तै छ रुम। यो रुमको प्राइस कति रे? 1000 रे कि। आमामा कति महँगो हो रारातालमा, हामीलाई ठगे हुन् कि के गरे है, तर एउटा रुमको 1000। ल गाइस तातो पानी पनि आयो, पानी नखाएसम्म हुन्न जस्तो लाग्यो मलाई चाहिँ यो ठाउँ।
जाउँ त्यहीँ गएर बसौँ। म मान्छे
यो ठाउँको पानीको पनि सेन्ट अर्कै आइरहेको छ। गाइस म हजुरहरूलाई भोलि बिहान मर्निङ भ्यू देखाउँछु, यहाँको यस्तो बोबाल देखाउँछु हजुरहरूलाई राराको। खानासाना खाइयो, आगो सागो तापियो। अब चाहिँ म सुत्न लागेको, लास्टै जाडो पनि छ, धेरै बस्न सकिनँ। भोलि चाहिँ माथि मुरमा जाने सोच छ है। यहाँदेखि लगभग 3 घन्टा लाग्छ भनिरहेको छन् मान्छेहरूले, हिँड्न सकिन्छ कि नै त्यो चाहिँ थाहा भएन। अब अरू कुरा भोलि नै कुरा गरौँला। ल bye bye guys, good night है। ल बाई बाई, भोलि भेटौँला। गुड मर्निङ गाइज, उज्यालो पनि भइसक्यो, हामी चाहिँ उठी पनि सक्यौँ। अहिले चाहिँ बिहानको 6 पनि बजेछ। बाहिर यति दामी भ्यू देखिरहेको छ गाइज, म त्यो बाहिरको भ्यू देखेर चाहिँ म उठेको है। हजुरहरूलाई म देखाउँछु ल। मर्निङ भ्यू रारातालको। घाम पनि लागिसक्यो, क्या बवाल घाम लागिरहेको छ। ओ my God, उता साइड हेर्न सकिन्छ मर्निङ भ्यू है रारा लेकको। त्यहाँबाट सूर्य आइसक्यो। हो यस्तो छ हामी बसेको होटलहरू। त्यहाँ चाहिँ आग लागेको भएर यस्तो बनाएर रहेछन् आजभोलि चाहिँ। अब चाहिँ हामी उता बोटिङ गर्न जान्छौँ, बोटिङ गरेर फेरि हामी मुरमा टप जान्छौँ माथि। यहाँबाट चढेर म ऊ त्यहाँसम्म जान्छु है ल। यति गहिरो छ, आमामामामा, डर लाग्ने। हामी चाहिँ खासमा डुङ्गा चढ्ने भनेर आएको, अब डुङ्गा चलाउने मान्छे छैनन् रारा लेकमा पनि। मान्छेहरू त्यसो टुरिस्टहरू धेरै आउन रहेछन् है, किनकि अहिले चाहिँ बेमौसम हो नि त, त्यसैले गर्दा हामी त भिडियो बनाउनुको लागि आएको। अब डुङ्गा चलाउने मान्छे पनि छैनन्। डुङ्गा चढेर हामी माथि मुरमा टप जान्छौँ, मुरमा टपबाट फेरि घर फर्किन्छौँ सोचेको गाइज, हुँदै भएन। अब के गर्नु यार, तनाव लागिरहेको छ गाइज, यस्तै छ अहिले त गाइज। राराताल हेर्दा हेर्दा पनि झ्याउ लागिसक्यो के। डुङ्गा चलाउने मान्छे आएपछि हामी डुङ्गामा बसेपछि म हजुरहरूलाई देखाउँछु। ऊ मध्यसम्म जान्छौँ, त्यहाँ मध्यबाट गाइज तल हेर्नुपर्छ, यस्तो डर लाग्ने देखिन्छ नि गाइज। म हजुरहरूलाई एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि होइन, यदि हजुरहरू रारा लेक आउनुभयो भनेपछि चाहिँ फोटा सोटा भिडियो बनाउनु मन छ भने चाहिँ बेलुकातिर अनि घाम नलागेको टाइममा चाहिँ बनाउनु होला भन्न चाहन्छु। घाम लागेको टाइममा यति फोटा राम्रो आओस् त म मरिजाउँ है, भिडियो पनि त्यति साह्रो राम्रो त आएको होइन होला। त्यसैले म भन्छु बिहान र बेलुका फोटा भिडियो बनाउन आउनु होला है। डुङ्गामा चाहिँ हावा भरिराख्नु भएको छ। अब चाहिँ हामी चढेर जान्छौँ ऊ पारीसम्म। अब चाहिँ हामी सेफ्टी ज्याकेट लगाएर डुङ्गामा जान्छौँ। हामी चाहिँ यहाँबाट यस्तो सर्टकट जान्छौँ, ऊ त्यहाँ जान्छौँ, त्यहाँबाट चाहिँ हामी सिधै मुरमा टप जान्छौँ। रेडी?
यस।
ल हामी चाहिँ यहाँबाट जान्छौँ यो डुङ्गामा चढेर, यहाँबाट चाहिँ ऊ त्यहाँबाट त्यो रुख देखिरहेको छ नि, त्यहाँ पुग्छौँ। त्यहाँबाट चाहिँ माथि मुरमा जाने बाटो छ, त्यहाँबाट माथि उकालो चढ्छौँ। लगभग यहाँदेखि 2 घन्टा लाग्छ भनिराख्नु भएको छ उकालो उकालो। अहिले चाहिँ हामी डुङ्गामा पनि बसिसक्यौँ। यो डुङ्गा चलाउने दाईहरू, हामी सबै बोर्डमा नि बसिसक्यौँ। अब चाहिँ जाँदैछौँ बिचमा।
भ्लगको नाम भन्नु पर्यो रे।
हजुर, भ्लगको नाम चाहिँ वासुदेव मल्ल, सर्च गर्नु न।
भ्लगको नाम के हो?
ल ल सर्च गर्नु होला, सब्सक्राइब गरिदिनु होला दाई।
नेट दिए त अहिले सब्सक्राइब नेट दिए अहिले सब्सक्राइब गरिदिन्थ्यो क्या।
नेटै छैन, म त अफलाइन हो अहिले आजको लागि। हजुर 1-2 दिन। ल अहिले चाहिँ हामी यहाँ बिचमा आइसक्यौँ। ओ my God,
70 metre.
म चाहिँ चलाउँछु अहिले एकछिनमा, म चाहिँ चलाउँछु, उसले चाहिँ भिडियो बनाउँछ, म चाहिँ चलाउँछु यहाँ यस्तरी ज्याम ज्याम है। यहाँबाट तल कहाँ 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 देखिन्छ त हो?
169 मिटर गएर अनि
169। बाई। उहाँ दाईहरू चाहिँ ऊ पारी जानुहुन्छ, हामी चाहिँ अब यहाँबाट चाहिँ माथि मुर्मा टप जान्छौँ। अहिले चाहिँ हामी मुर्मा टपतिर जाँदैछौँ। डुङ्गाबाट पनि झरिसक्यौँ, आधी घन्टाको यात्रा गऱ्यौँ हामीले चाहिँ डुङ्गामा। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिने रहेछ। यो त थोरै अझै माथिबाट यस्तो बवाल देखिन्छ। वेट गर्नु, केही छिनमा हजुरहरूले देख्नुहुन्छ। अब चाहिँ यहाँ गीत बजाउँदै हिँड्ने हो, झ्याउ लागिसक्यो। खाना पनि खाएको छैनौँ, खाना चाहिँ मुरमै खाने भनेर हिँडेको छौँ। अहिले 9:30 भइसक्यो गाइस, 10-11 बजे पुग्छौँ होला माथि मुरमा। यस्तो छ सिँढी, यहाँबाट माथि जानु छ। फाइनली रारा इको रिसोर्ट प्रणालीमा पनि पुगिसक्यौँ। 1 घन्टाको यात्रा गरेर हामी अहिले मुर्मा टपमा पनि पुग्न पुग्न लागिसक्यौँ। हजुरलाई म देखाउँछु, तर अहिले चाहिँ केही देखाउन, पहिला म जान्छु सिधै खानासाना खान्छु, अनि त्यसपछि बल्ल म हजुरलाई यहाँको भ्यू देखाउँछु गाइस। यस्तो भोक यति साह्रो लागेको छ कि यति साह्रो, अहिले 11 बजिसक्यो। 11 बज्दासम्म हामीले चाहिँ केही पनि खाएनौँ। प्रायः उकालो उकालो जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ मुर्मा टप पुग्नुको लागि। अहिले मुर्मा टप आइसक्यो, हेर्न सक्नुहुन्छ। मुर्मा टपबाट गाइस रारातालको भ्यू एउटा सानो कचरा जस्तो देखिरहेको छ है, क्या बबाली।
Through the stillness, the clouds drift high.
Finally guys मुर्मा टपमा नि पुगिसक्यौँ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ पछाडि साइड बब्बाल भ्यू देखिने रहेछ, रारा लेकको पुरा देखिने रहेछ कि चारैतर्फ देखिने रहेछ। अनि यताउता डाँडा पनि देखिने रहेछ। मुर्मा टपमा चाहिँ एउटै होटल रहेछ, अनि यहाँबाट चाहिँ यति बबाल भ्यू देखिने रहेछ रारातालको, पुरा देखिरहेको छ चारैतर्फ। हामी चाहिँ अब यतै खानासाना खान्छौँ। खाना पनि आयो, जस भाइले चाहिँ बनाउने रहेछन्, भाइ चाहिँ मेरो सब्सक्राइबर पनि रहेछन् है। हो है, तिम्रो नाम के अरे? हेर्न सक्नुहुन्छ उता साइड चाहिँ रारा देखिरहेको छ, यता साइड चाहिँ हामी खाना खान लागिरहेको छौँ। अब यहाँनिर बसेर मस्तसँग खाना खान्छौँ, अनि त्यसपछि चाहिँ हामी एकछिन रेस्ट गर्छौँ होला, अनि बल्ल हामी तलतिर लाग्छौँ है।
Thoughts like breezes whisper by, endless waves of a calm blue sky, where dreams take wings and learn to fly.
खाना पनि खाइयो, एकछिन रेस्ट पनि गरियो। अब चाहिँ लाग्नु पर्ला जस्तो लागिसक्यो। अब चाहिँ हामी जान्छौँ घर। दामी भ्यू देखिरहेको छ, जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने क्या यहाँबाट चाहिँ। अहिले चाहिँ बादल पनि लाग्न लाग्न लागिसक्यो माथिबाट, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जस भ्यू देखिने रहेछ, अझै माथिबाट पनि देखिन्छ अरे। अब माथि चाहिँ जाने हामीसँग हिम्मत छैन, त्यसैले गर्दा अब यहीँबाट हामी चाहिँ फर्किहाल्छौँ, खानासाना खाइसक्यौँ।
Gentle echoes of time.
अब चाहिँ हामी यहाँबाट निस्केको, thank you गरे। अब चाहिँ हामी यो बाटो हुँदै जान्छौँ उता मुर्मा गाउँ पुग्छौँ। मुर्मा गाउँबाट फेरि त्यहाँ मान्छेलाई सोधेर उहाँहरूले भनिदिनुहुन्छ, अनि हामी चाहिँ घर लाग्छौँ।
Embrace each shadow.
यो राराताललाई चाहिँ छोड्नै मन लागेन के, यो ठाउँमा बस्नु अझै बस्नु मन लाग्ने रहेछ। अब के गर्नु, घर जानु पर्यो है। गाइस क्या बबाल देखिरहेको छ यार पछाडि, आम्मामा। अहिले चाहिँ हामी ओह्रालो लागिरहेको छौँ, खानासाना खाइयो, जस मजा पनि भयो। बिहान चाहिँ हामी ऊ त्यहाँबाट चाहिँ उकाली चढेर आएको माथि। यहाँ टपमा चाहिँ होटल रहेछ एउटा, दुईजना मात्र मान्छे हुनुहुँदो रहेछ। आजभोलि चाहिँ त्यति साह्रो मान्छेहरू आउनुहुन्न रहेछ, आजभोलि चाहिँ त्यति साह्रो टुरिस्टहरू आउनु रहेछन्, किनकि बेमौसम हो, त्यसैले गर्दा। अब हामी चारजना थियौँ, दुईजना दाइहरू चाहिँ अगाडि गइहाल्नु भयो, उहाँहरू चाहिँ हल्का त्यति साह्रो हिँड्न सक्नुहुन्न। अब हामी त गाउँघरमै हुर्किएको हो, त्यसैले गर्दा हामी त गाइस मतलबै लाग्दैन, कुदिन्छौँ है। त्यो अब चाहिँ हामी यहाँबाट मसाना जान्छौँ। हिजो चाहिँ हामीले बाइक त्यही मसाना राखेको थियौँ। अब यहाँबाट चाहिँ मसाना पुग्न चाहिँ लगभग 4 घन्टा लाग्छ। 4 घन्टामा हामी मसाना पुग्छौँ। मसाना पुगेर अनि बाइक स्टार्ट गरेर गाइस 1 घन्टामा हामी चाहिँ बाजुरा पुग्छौँ। 24 आवर पनि रारातालमा बिताइयो, रमाइलो भयो, तर जाडो पनि अति जाडो हुने रहेछ।
Finds its quiet space.
अहिले चाहिँ हामी मुर्मा गाउँ पनि पुगिसक्यौँ। यो गाउँको नाम मुर्मा हो। यहाँबाट उता बाजुरा जाने बाटो कहाँबाट मिल्छ? यताबाट, यहाँबाट तल मिल्ने कि तल खोला साइड, त्यहीँबाट मिल्छ है तल सिधा। ए ल ल हस्।
सिधै तल होइन? हजुर ल ल हस् हस् धन्यवाद। अब यताबाट जाने होइन यता? ल हस् हस्। मान्छेलाई सोधेर हामीले चाहिँ बाटो यार कस्तो सेन्ट आइरहेको के। सबै मान्छेले भनिराख्नु भएको छ जस गाउँघरमा चाहिँ यत्तिको चाहिँ सुविधा हुन्छ है। ल गाइस, यहाँबाट हामी जान्छौँ। यो घोडा पनि छन्। यो ठाउँमा चाहिँ प्रायः जसो घोडाहरू चढ्छन् होइन, मान्छेहरू कतै माथि माथि जान्छ भने घोडामा लिन्छन्। अब चाहिँ हामी यहाँ नुहाउन आएको छौँ यस्तो ठाउँमा। यो पानी छ नि रातालबाट बगेर आएको पानी। अब रातालमा त नुहाउन दिएनन्, अब रातालबाट बगेको पानीमा हामी नुहाएर घर जान्छौँ। अहिले चाहिँ हामी घर जाँदैछौँ। घर जाँदा जाँदै गाइस पसिना पनि आयो क्या अब होइन, त्यसैले गर्दा अब चाहिँ हामी नुहाएर शुद्ध बनेर घर जान्छौँ। यस्तो छ, तर डर लाग्ने ठाउँ छैन यो नयाँ ठाउँ हो हाम्रो लागि, डर पनि लाग्ने छ, केही छैन गाइस, डरको अगाडि जित्छ। त्यसैले हामी अब यहाँ डुब्छौँ। हजुर लाग्यो होला कि होइन, यस्तो पानीमा त जो पनि नुहाउँछ सोचिराख्नु भएको होला, तर त्यो होइन गाइस, आइस जमेको छ, हेर्न सक्नुहुन्छ, आइस जमेको पानी हो। यसमा म नुहाउँछु। हेर्न सक्नुहुन्छ पारी साइड पनि जमेको छ। यस्तो पानीमा म नुहाउनु लागिरहेको छु आज। तर अहिले मैले कपडा खोलेँ, मलाई चिसो भइसक्यो, लास्टै जाडो छ पानी चाहिँ, लास्टै जाडो छ गाइस। म जम्न पनि सक्छु, जम्यो भने म मर्छु। ल ल गाइस, अब चाहिँ म नुहाउन चाहन्छु यस्तो चिसो पानीमा। रातालबाट बगेर आएको पानी हो यो चाहिँ, लास्टै जाडो छ। Oh my God, कपाल खाए। गाइस मेरो खुट्टा हेर्न सक्नुहुन्छ कति रातो भयो यार। म लगभग 5 सेकेन्ड पनि बसेन मलाई, त्यति जाडो थियो कि खुट्टा नै रातो बनाइसक्यो, हात पनि। आमामा कति जाडो यार यो पानी यार टाइट। ओ my God. ल अब कपडा सपडा लगाएर जान्छौँ। गाइस त्यो पानी कति चिसो थियो हेर्न सक्नुहुन्छ, यहाँ छ नि, यहाँ रगत जाम भइसक्यो हातमा। ए गाइस यो औँला छ नि, औँलामा रगत जाम भइसक्यो। हजुरहरू चाहिँ यस्तो नगर्नु होला भन्न चाहन्छु होइन। हजुरहरू चाहिँ यस्तो खोलामा, घाम नलाग्ने खोलामा अनि आइस भएको ठाउँ हुन्छ नि, आइस जमेको ठाउँमा चाहिँ पौडी सौडी नखेल्न भन्न चाहन्छु। यस्तै हुन्छ, मेरो जस्तो हालत हुन्छ। यो औँला हेर्न सक्नुहुन्छ गाइस, क्या रगत जमिसक्यो। यता उता त छैन, यता पनि मलाई हल्का यो के अरे पोले जस्तो भइरहेको छ, तर यहाँ चाहिँ लास्टै भइरहेको छ गाइस। यो जाम भइसक्यो यस्तरी, यो छुँदा पनि दुखिरहेको छ नि यो औँला चाहिँ। फाइनली अहिले चाहिँ हामी यहाँ मसाने पनि पुगिसक्यौँ। लगभग त्यहाँ मुरमा टपबाट चाहिँ हामीले यहाँ चाहिँ 3.5 घन्टा लगायौँ। हिजो चाहिँ जाँदाखेरि चाहिँ हामीले 4 घन्टा लगायौँ भनेपछि आज हामीले 3.5 घन्टा या 3 घन्टा लगायौँ है। अहिले चाहिँ बाइक भएको ठाउँमा पनि आइसक्यौँ। बाइक नचलाएको 24 घन्टा भएको थियो, ठ्याक्क 24 घन्टाभन्दा पनि धेरै भयो। ल अब चाहिँ बाइकलाई कोल्ड स्टार्ट गर्छु। गाइस यसको जुत्ता हेर्नु अहिले भाडा जाँदाखेरि कतिको गाह्रो छ भनेर अब थाहा हुन्छ। त्यो जुत्ता देखा त, जुत्ता उठान उठान।
यो ट्याक्कै फुट्यो कि यसरी फुट्यो,
गाइस जुत्ता हेर्नु न, जुत्ताको हालत हेर्न गाइस, जुत्ता
उठ्यो कि यसले काम गरिरहेको छु मुनिकोले।
जुत्ता फुट्यो केटाको।
हामी लङ यात्रामा हिँड्नुपर्ने, यहाँ देखाउनु, यहाँ देखाउनु, हामीले लङ यात्रामा हिँड्नुपर्ने भइदिए चाहिँ यो जुत्ता यो तलीको भाग नै जान्थ्यो।
अय्या मेरो त केही छैन।
अब हाम्रो बाइक छ नि त, त्यसैले गर्दा अब यो हामी जे होस् घरसम्म ठिक छ यो जुत्ता चाहिँ।
ल जस केटाको चाहिँ भाग्य रहेछ, जस ऊ अगाडि पुग्दाखेरि चाहिँ उसको चाहिँ जुत्ताको तल फाटेको हो। अब चाहिँ बाइक छ, बाइकमा त त्यसरी के हुन्न। अब चाहिँ हामी यहाँबाट निस्केको। यदि हजुर कोही रारा जाँदै हुनुहुन्छ भने चाहिँ यो होटल, यो होमस्टेमा आउनु होला। ऊ नम्बर पनि त्यहाँ छ। गाइस अस्ति आउँदाखेरि चाहिँ त्यहाँबाट हालेको थियौँ, आज चाहिँ पुल बनाइसकेका छन् गाइस। यहाँबाट चाहिँ म बाइक लिन्छु, अब हेर्नु होला है। अस्ति चाहिँ त्यहाँबाट लिएको थिएँ, पुरा अप्ठ्यारो अप्ठ्यारो थियो। आज चाहिँ जस यहाँबाट रहेछ, यहाँबाट म ल्याएर आउँछु। ल भिडियो हेर्नु होला है।
ओडा हान, जे होस् पुल बनेछ।
घर पनि पुग्यो, ट्याक्कै राति भइसक्यो, अहिले चाहिँ राति पनि भइसक्यो। अनि गाइज उता आउँदाखेरि चाहिँ पुरा भिज्यो है। अब बिचमा बाटोमा बिचमा चाहिँ त्यस्तै थियो पानी होइन, पानीमा चाहिँ हल्का भिज्यो, तर मजा त मजा भयो गाइज। हामी चाहिँ लगभग त्यहाँ मुर्माबाट यहाँ चाहिँ 5 घन्टामा पुग्यौँ गाइज। हामी सोचेको पनि थिएनौँ कि यति छिटो घर पुग्छौँ भनेर। ओ my God, तर यात्रा चाहिँ जस मजा भयो। ए घरबाट स्टार्ट भएको थियो, अब घरमै अन्त्य हुन्छ, तर उज्यालोमा स्टार्ट भएको थियो, अँध्यारोमा अन्त्य हुन्छ। यो भिडियो चाहिँ एकदम लामो भएको होला, केही छैन। हजुरहरूलाई राम्रो लाग्यो कि नै गाइस तल कमेन्ट गर्नु होला। यदि मन परेपछि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु होला। ल गाइस आजको भ्लग म यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु होला। नेक्स्ट च्यालेन्ज भिडियो के गर्ने भनेर तल कमेन्ट गर्नु गाइस, त्यो चाहिँ म पुरा गर्छु। ल ढिला भए पनि छिटो भए पनि जसरी भए पनि म पुरा चाहिँ गर्छु गाइस, तर हजुरहरू कमेन्ट मात्र गर्नु भन्न चाहन्छु। ल bye bye guys, love you.